Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit. Dish Home, delightful lifestyle.
Lanka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म मिलन लिम्बू, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। कंग्रेस एमाले सहित 4 राजनीतिक दल र 2 स्वतन्त्र सभासदले आफूहरूले तयार पारेको 9 बुँदे प्रस्ताव संविधान सभामा लैजान पाउनुपर्ने माग गरेका छन्। आइतबार राजधानी स्थित पर्यटन बोर्डको सभा हलमा संयुक्त पत्रकार सम्मेलन गरेर कंग्रेस, एमाले, राप्रपा, बहुजन समाजवादी पार्टी र 2 स्वतन्त्र सभासदले आफूहरूले सहमतिका लागि प्रस्तावमा ल्याएको बताएका छन्। 7 प्रदेशको प्रस्तावबारे संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा छलफल हुनुपर्ने र त्यहाँ सहमति नभए संविधान सभामा पेश गर्न पाउनुपर्ने जिकिर गरेका छन्। पत्रकार सम्मेलनमा कंग्रेस सभापति एवं प्रधानमन्त्री सुशील कोइरालाले एकीकृत माओवादी अध्यक्ष प्रचण्डलाई धम्क्याउने र थर्काउने काम बन्द गर्न आग्रह गर्नुभएको थियो। लोकतन्त्रलाई स्वीकार गरिसकेपछि धम्कीले काम नचल्ने भन्दै कोइरालाले सहमतिमा आउनुको विकल्प नभएको स्पष्ट पार्नु भएको छ। त्यस्तै एमाले अध्यक्ष केपी ओलीले आफूहरूले बाइपास गरेको नभई एकीकृत माओवादी नै प्रक्रियाबाट भागेको आरोप लगाउनु भएको छ। ओलीले सभा गर्न छाडेर टेबलमा बसेर कुरा गर्न आग्रह समेत गर्नुभएको थियो। पत्रकार सम्मेलनमा 7 संघीय प्रदेश, 165 सदस्यीय प्रतिनिधि सभा र 75 सदस्यीय राष्ट्रिय सभाको प्रस्ताव सार्वजनिक गरिएको थियो। व्यवस्थापिका संसदको बजेट अधिवेशन आइतबारबाट सकिएको छ। राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउँदै सभामुख सुभाषचन्द्र नेम्बाङले आइतबार राति 10 बजेदेखि चालु अधिवेशन स्वत अन्त्य हुने बताउनु भएको थियो। गत जेठ 16 गते शुक्रबारबाट प्रारम्भ भएको अधिवेशन 164 दिन चलेको थियो। यो अवधिमा 71 दिनमा 77 पटक बैठक बसेको थियो। 77 पटक बसेको बैठक 179 घण्टा खास कार्यमा व्यस्त बनेको थियो। अधिवेशन अवधिभर संसदमा 20वटा विभिन्न विधेयकहरू दर्ता भएका थिए, जसमध्ये 6वटा मात्र पारित भएका छन्। यसअघि आइतबारै बसेको संसद बैठकमा विशेष समय लिएर बोल्दै सभासदहरूले सार्क सम्मेलन लक्षित गरेर निर्णय भइरहेका भौतिक संरचना निर्माण भइरहेका भौतिक संरचना निर्माणमा विधि र कानुन मिचिएको भन्दै त्यसलाई अस्वीकार गरेका थिए। काठमाडौँमा मङ्सिर 10 र 11 गते हुन लागेको 18औं सार्क शिखर सम्मेलनका लागि भएका तयारी तथा अन्य सरोकारका विषयमा सरकारले सदनलाई जानकारी नगराई अधिवेशनको अन्त्य गर्न नहुने धारणा पनि राखेका थिए। त्यस्तै विशेष समयमै बोल्दै सभासदहरूले थोत्रा र बेवारिसे अवस्थामा रहेका गाडीहरूको व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। त्यस्तै नेपाललाई कृषि परनिर्भरता हटाउनका लागि ठोस कार्यक्रम ल्याउनु पर्ने माग समेत सभासदहरूले गरेका थिए। सार्वजनिक यातायातमा नेपालको इतिहासमै पहिलो पटक बसभित्रै टोयलेट सहितको सुविधा भएको डिलक्स गाडीको सेवा सुरु भएको छ। थारू ट्राभल्सले अशोक विनायक नामबाट बसभित्रै टोयलेट रहेको अत्याधुनिक डिलक्स गाडीबाट आफ्नो सेवा सुरु गरेको हो। हाल काठमाडौँदेखि वीरगञ्जका लागि सेवा सुरु गरेको बसभित्र महिला र पुरुषका लागि छुट्टा छुट्टै टोयलेटको व्यवस्था रहेको छ। सोमबारबाट आफ्नो सेवा सुरु गर्न लागेको गाडीलाई यातायात व्यवस्था विभागले रुट पर्मिट तथा टोयलेट सेवाका लागि अनुमति प्रदान गरिसकेको छ। अहिले अधिकांश जिल्ला तथा गाविस खुल्ला दिशा पिसाब मुक्त क्षेत्र घोषणा भएका कारण र यात्रुलाई ठाउँ ठाउँमा ओह्राल्नु पर्ने झन्झटबाट मुक्ति दिलाउन टोयलेटको व्यवस्था गरिएको बस सञ्चालकले बताएका छन्। तत्कालका लागि वीरगञ्जबाट सेवा सुरु गरे पनि निकट भविष्यमै रौतहटको गौर लगायतका अन्य इलाकामा पनि जिल्लामा पनि सेवा विस्तार गर्ने कम्पनीले जनाएको छ। 32 सिट क्षमताको गाडीको मूल्य 50 लाख रुपैयाँ हाराहारीमा रहेको कम्पनीले जनाएको छ। बसभित्र पछाडिको भागमा टोयलेट राखिएको छ भने बसमाथि 300 लिटरको पानी ट्याङ्की निर्माण गरिएको छ। यात्रुले गरेको दिसापिसाब जम्मा हुने ट्याङ्की गाडीको तल्लो भागमा रहेको छ। पानी ट्याङ्की, टोयलेट र सेफ्टी ट्याङ्की गाडीको ब्यालेन्स मिल्ने गरी यातायात व्यवस्था विभागका इन्जिनियरले डिजाइन गरेका हुन्। कुवेतमा आइतबारबाट सुरु भएको एसिसी U19 premier क्रिकेटमा नेपालले साउदी अरेबियालाई पराजित गरेको छ। सुलाबिया क्रिकेट मैदानमा भएको पहिलो खेलमै नेपालले साउदी अरेबियालाई 195 रनले पराजित गरेको हो। नेपालले खडा गरेको 322 रनको लक्ष्य पछ्याएको साउदी अरेबिया 37.5 ओभरमा सबै विकेट गुमाउँदा मात्र 126 रन जोड्न सफल भएको थियो। साउदी अरेबियालाई स्वस्थमै समेट्न नेपालका लागि सुशील कणेलले 10 ओभर बलिङ गर्दै 25 रन लिएर 3 विकेट लिएका थिए। खेलमा 47 रनमा सुरुवाती 2 विकेट गुमाएको नेपालका लागि कप्तान राजु सिलवाल र शङ्कर राणाले तेस्रो विकेटका लागि 149 रनको साझेदारी गरेका थिए। नेपालका लागि शङ्कर राणाले आक्रामक ब्याटिङ गरेर 82 बलमा 11 चौका र 2 छक्काको मद्दतमा 89 रनको योगफल तयार गर्न सफल भएका थिए। साउदी अरेबियाका फैसल खानले 10 ओभर बलिङ गरेर 59 रन खर्चिँदै सर्वाधिक 5 विकेट लिएका थिए, तर उनको सनसनीपूर्ण बलिङले टिमको हारलाई रोक्न भने सकेको थिएन। एसिसी एलिट ट्रफी नेपालले 5 पटक जितेको भए पनि पछिल्लो 2 संस्करणमा भने उपविजेतामै सीमित भएको थियो। यसअघि संस्करणमा नेपाल 2 पटक नै अफगानिस्तानसँग फाइनलमा पराजित भएको नेपालले दोस्रो खेल भोलि कुवेतसँग खेल्नेछ भने बुधबार मलेसिया विरुद्ध खेल्नेछ। अब पालो हट रिपोर्टको।
Hot News Express.
समाजमा पुनर्स्थापनासँगै पूर्व लडाकु महिलाहरूले व्यापार व्यवसाय समेत सुरु गरेका छन्। परिवारमा बस्न थालेपछि घरको जिम्मेवारीमा परेका उनीहरूले परिवारलाई खुसी बनाउन आय आर्जनतिर लागेका हुन्। सानोतिनो आइतबार गर्नेले परिवारमा खुसी ल्याउने थालेको उनीहरूको सपना पनि बदलिएको छ।
Hot News Express.
तत्कालीन जनमुक्ति सेना सीता सोडारीको चिसापानी स्थित ब्युटी पार्लरमा दैनिक कम्तीमा 3-4 जना श्रृङ्गार गराउने ग्राहक आउँछन् भने श्रृङ्गारका सामान मात्रै किन्न पनि फाटफुट आइरहेकै हुन्छन्। केही वर्षसम्म किराना पसल चलाएपछि गएको तीजमा सीताले ब्युटी पार्लर थपेकी हुन्। तीजको बेला ब्युटी पार्लरमा राम्रो कमाएकी उनी त्यही ब्युटी पार्लरलाई विस्तार गरी ठूलो श्रृङ्गार व्यवसाय बन्न चाहन्छन्। राजनीति र बन्दुक मार्फत देश परिवर्तन हुँदैन, सीताले भित्तामा झुन्डाएको तस्बिर हेर्दै भनिन्। यही पार्लर विस्तार गरेर अब ठूलो व्यापारी बन्ने सपना उनको। यसो भनिरहँदा सीता पूर्ण रूपमा व्यवसाय बनेको महसुस गर्दै थिइन्। उनमा अब जनमुक्ति सेना हुनुको कुनै छनक छैन। उनी साधारण व्यवसायी भइसकेकी छन्। उनले रोजीरोटीको बाटो व्यवसायलाई बनाएकी छन्। उनलाई ग्राहकले पसल साउनीको रूपमा व्यवहार गर्छन् भने सीताले पनि उनीहरूलाई ग्राहकको सम्मान दिन्छन्। वरपरका छिमेकी पनि छिमेकीकै रूपमा प्रस्तुत हुन्छन् र उनी पनि त्यसै गर्छन्। उनी स्थानीय बचत समूहमा समूहको सदस्यको हैसियतमा उपस्थित हुन्छन् भने समूहका अन्य सदस्यले पनि समूहकी सदस्यकै रूपमा व्यवहार गर्छन्।
सबै मान्छे पनि चिनेको थिएन, चिसापानीको बजार पनि मलाई थाहा थिएन, तर अब आफ्नो मान्छेहरू छन् भन्ने हिसाबले अब यो बस्ने प्रयास गरेर हामी बसेको। अहिले त म सबैलाई चिन्छु, तर सबैले मलाई चिन्छन्।
बन्दुक बोकेर देश परिवर्तन हुन्छ भन्ने विश्वास सीतालाई नभए जस्तै गरी दोधारा 7 सडकपुर बौनियामा सिलाइ सेन्टर चलाइरहेकी निर्मला टमट्टालाई पनि छैन। उनले आय आर्जन र आर्थिक उन्नतिबाट व्यक्ति, परिवार, समाज र देशको मुहार फेरिने विश्वास राखेकी छन्। समाजमा रहेको दलित प्रतिको विभेद र थिचोमिचोका घटना असह्य भएर निर्मलाले 2062 सालमा त्यसलाई साम्य पार्ने सपना बोकेर तत्कालीन विद्रोही माओवादीमा प्रवेश गरेकी थिइन्।
धनगढी 4 बोरा डाँडीबाट कक्षा 6 पढ्दा पढ्दै भूमिगत भएकी निर्मलाले त्यसै वर्ष जनमुक्ति सेनामा सहभागी भइन्। निर्मलाको जातीय छुवाछुत बन्दुकको गोलीले नै समाप्त गर्ने सपना पूरा नहुँदै 2062 मङ्सिर 7 गते शान्ति सम्झौता भयो। तर माओवादीको तत्कालीन अभियानले नै जातीय छुवाछुत केही हदसम्म मत्थर गरेको निर्मलाको भनाइ छ। बाँकी रहेको विभेद बन्दुकको गोलीले अन्त्य नहुने धारणा बनाएकी उनी शेष छुवाछुत आर्थिक समृद्धि मार्फत समाप्त हुने बताउँछिन्।
सबै एकजुट भएर मिलेर लागेपछि आफूमा अब आफैले परिवर्तन गरेपछि होइन परिवर्तन हुन्छ। तर त्यसरी लड्नै पर्छ भन्ने चाहिँ नाइ, किन डराउने हो होइन? डराउने हो, हामीले हातमा बन्दुक बोकेका छैनौँ अझ पनि होइन। त्यो त पहिला अब एउटा बाध्यता र परिस्थितिले गर्दाखेरि हामीले एउटा बन्दुक उठाउन बाध्य भन, एउटै एउटै हो भन, एउटा मिहिनेत गरेर खानु र बन्दुक समातेर परिवर्तन गर्नु एउटै हो, दुइटै मिलायो भने त हो। स्थिति अब किन लाग्ने।
निर्मलाले भने जस्तै गरी माओवादीको सशस्त्र द्वन्द्वपछि नेपाली जनतामा चेतनाको स्तर माथि उठेकै हो। यसले केही हदसम्म जातीय छुवाछुत पनि निर्मूल गरी समतामूलक समाज निर्माण गर्न सघाउ पुर्यायो। यसको ज्वलन्त उदाहरण सीताको परिवार हो। सीताको माइती थर विक हो। उनका श्रीमान दिनेश चोडारी ठकुरी परिवारका हुन्। तर दिनेशलाई उनका परिवारमा दलितसँग विवाह गरेकोमा कुनै द्वेष छैन। बरु दिनेशका बुबा आमाले दलित परिवारबाट आएकी बुहारीसँग बस्ने निर्णय गरेर चिसापानीमा सीतासँग दुःख सुख गरेर बसेका छन्। आमाहरूलाई ब्यारेकबाट बिदा दिएपछि भाडामा बस्न गाह्रो थियो। घरबेटीसँग कहिले पानीको लागि कहिले बच्चा र सरसफाइका लागि कचकच भइरहन्थ्यो। डेरा सारिरहनु पर्ने झन्झट थियो सीतालाई। त्यति बेला जेठानीले सहयोग गरेको सीता बताउँछिन्।
मेरो प्रायः जसो मेरो एउटा जेठानी दिदी छन् ममता बम भन्ने, उहाँले मलाई धेरै सहयोग गर्नुभएको हो। किनकि म यहाँ आउँदाखेरि मसँग एउटा बच्चा बाहेक अरू केही थिएन। त्यतिखेर उहाँले मलाई खाने भाँडाकुँडादेखि लगेर हरेक सहयोग गर्नुभयो कि यहाँ यस्तो ठाउँमा बस्नुपर्छ, अर्को यताउता सबै जे जे गर्नुपर्छ सबै सिकाउनु भयो। यो घर किन्दाखेरि पनि उहाँकै हात रहेको थियो। उहाँले नै मलाई सिकाएर भनेर किनेको हो। उहाँले सहयोग धेरै गर्नुभयो।
पूर्व जनमुक्ति सेनाहरूलाई समाजमा पुनर्स्थापना गर्न उनीहरूको परिवारसँगै समाज र राज्यको पनि उत्तिकै दायित्व छ। लडाकु ब्यारेकबाट फर्किएपछि उनीहरूलाई परिवारका सदस्यले आफ्नै दाइ भाइ, दिदी बहिनी, छोरा बुहारीको रूपमा अपनाएको छ भने समाजले समाजको सदस्य र राज्यले नेपाली नागरिक तथा शान्ति प्रक्रियाको अभिन्न अङ्गको रूपमा अङ्गीकार गरेको भेटिन्छ। 2063मा जनसेनाबाट वाइसिएलमा खटिएकी शोभाले सँगै वाइसिएलमा काम गर्ने प्रशान्त टमाटासँग प्रेम विवाह गरिन्। वैवाहिक जीवनमा परिवारको जिम्मेवारी काँधमा आएपछि उनले 3 महिने सिलाइ कटाई तालिम शुल्क तिरेर लिइन् र घरमा मेसिन राखेर सिलाइको काम अगाडि बढाइन्। पछि एउटा गैर सरकारी संस्थाले सहयोग गरेपछि उनले बौनिया बजारमा करुणा टेलरिङ सेन्टर स्थापना गरिन्। उनले राजनीति गर्ने सोच बनाए पनि उनलाई परिवारको जिम्मेवारी र व्यवसायले बाहिर खुट्टा टेक्न दिएको छैन।
राजनीति गर्ने इच्छा त हो र अब बच्चाहरू सबै जिम्मेवारी आफैलाई छ भनौँ, सँगसँगै अब व्यापार सँगसँगै राजनीतिलाई पनि सायद दिनु पर्ला नि, महिला भएपछि होइन, जुन आफ्नो सोच हो त्यो पुरा गर्न सकिन्न जहाँसम्म भन्ने सिकाइरहेको छु यताउता। त्यही पनि त बच्चाहरू भइसकेपछि त अलिक गाह्रै हुन्छ होइन, बच्चाको माया यताउता बच्चालाई।
पूर्व लडाकु महिलाको फेरिएको सपनासँगै जीवन जिउन सहज हुँदै गएको छ। उनीहरूलाई परिवार र समाजमा बस्ने वातावरण बन्दै गएको छ। उनीहरू समाजमा खुला हुँदैछन् भने उनीहरूसँग समाज पनि खुल्दैछ। चिसापानीका टेक पन्तलाई माओवादीको सशस्त्र द्वन्द्वमा बन्दुक बोकेर हिँडेको र राज्यका सुरक्षाकर्मीसँग भिडन्त गरी पिठ्यौ र दुवै हातमा गोली लागेकी सीताको परिवार एक्कासी छिमेकी बनेर बस्दा अप्ठ्यारो लागेको थियो। तर बोलचाल र उठबस हुन थालेपछि उनीहरू असल छिमेकी परिवार भएका छन्। यो उदाहरणीय पक्ष हो। दशक लामो द्वन्द्व झेलेको नेपालमा द्वन्द्वका अनेक छिटा छन्। त्यसैले द्वन्द्वकालीन पीडा र सामाजिक असन्तुलन मिलाउन यस प्रकारको सामाजिक पुनर्मिलनलाई प्रोत्साहित गरिनु आवश्यक छ। ABC reporter Mukesh Terra, Kailali.
Hot News Express.
म्याग्दीमा स्थानीयको लगानीमा निर्माण सुरु भएको घलेम्दी खोला जलविद्युत आयोजनाको पूर्वाधार निर्माण कार्य सुरु भएको छ। स्थानीयवासी जलविद्युत आयोजना निर्माणमा अग्रसर भएपछि स्थानीयले आय आर्जन गर्ने आम्दानी र वैदेशिक रोजगारीमा रहेकाहरूबाट भित्रने रेमिट्यान्स उत्पादनमूलक क्षेत्रमा लगानी हुने सम्भावना बढेको छ। हालै जिल्लाको उत्तरी नार्च्याङमा 4 मेगावाट क्षमताको घलेम्दी खोला जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गरिएको छ।
Hot News Express.
Ghalemdi hydro लिमिटेडले निर्माण गर्न लागेको 4 मेगावाट क्षमताको आयोजनाको नार्चाङ 1मा रहने फोरवे सुरुङ मार्ग निर्माण कार्यको कम्पनीका अध्यक्ष किशोर सुवेदी र म्याग्दी उद्योग वाणिज्य संघका अध्यक्ष जीवन कुमार विश्वकर्माले शिलान्यास गरेका हुन्। कम्पनीका सञ्चालक, लगानीकर्ता, स्थानीयवासी, राजनीतिक दलका प्रतिनिधि, सञ्चारकर्मी र सुरक्षाकर्मीहरूको उपस्थितिमा धार्मिक विधि अनुसार शिलान्याससहित सुरुङ खन्ने कार्यको विस्फोट गराइएको थियो। सुरुङसँगै आयोजनाको बाँध, विद्युत गृह लगायतका संरचनाको काम पनि लगत्तै सुरु गर्ने तयारी भएको कम्पनीले जनाएको छ। सडक, बाटो, क्याम्प लगायतका पूर्वाधार निर्माण गरिसकेको आयोजनाले निर्माण कार्यलाई तीव्र बनाउने जनाएको छ। बाँध र विद्युत गृहको काम पनि छिट्टै नै सुरु हुने आयोजनाले जनाएको छ। 1550 मिटर लामो सुरुङबाट ल्याएको पानी फोरवे हेडबाट 150 मिटर तल नीलगिरी खोलाको किनारमा रहने विद्युत गृहमा खसालेर विद्युत उत्पादन गरिने कम्पनीका अध्यक्ष किशोर सुवेदीले बताए।
150 मिटर हेड रहेको आयोजना हो। यहाँदेखि 1.5 किलोमिटर हामी टनेल खन्नुपर्ने हुन्छ। यसको लागि 1 वर्ष लाग्ने र सम्पूर्ण आयोजना सिद्धाउनको लागि 2 वर्ष समय लाग्नेछ। यसको क्षमता 4 मेगावाट रहेको छ भने यसको जनशक्ति हामीले अहिले आफ्नै एउटा टनेल टिम बनाएर परिचालन गरेका छौँ।
आयोजनामा म्याग्दीका उद्योगी व्यवसायी र सर्वसाधारणदेखि वैदेशिक रोजगारीमा गएकाहरूले पनि लगानी गरेका छन्। ब्याङ्कको 50 करोड रुपियाँ लगानी रहने आयोजनामा स्थानीयवासीलाई प्राथमिकता दिएर थप 6 करोड रुपियाँ बराबरको साधारण सेयर आह्वान गर्ने तयारी भएको छ। कुल 71 करोड रुपियाँ लगानी मध्ये स्थानीय सर्वसाधारणबाट हालसम्म 15 करोड रुपियाँ संस्थापक सेयर रकम सङ्कलन भइसकेको कम्पनीका प्रबन्ध निर्देशक प्रमोद कुमार श्रेष्ठले बताए।
र हामीलाई अहिले करिब करिब हाम्रो पब्लिक तर्फबाट जुन संस्थापक सेयर हो त्यो चाहिँ लगानी पुगिसकेको अवस्था छ, 15 करोड रुपियाँ चाहिँ उठिसकेको अवस्था छ। र अब हामी केही एक वर्षभित्रमा यो सेयर मार्केटसँग कुरा गरेर यसलाई हामी पब्लिक सेयरको चाहिँ जारी गर्ने कोसिसमा छौँ।
नार्च्याङ गाविस 1मा निर्माण हुन लागेको घलेम्दी खोला जलविद्युत आयोजनाको बाँध अन्नपूर्ण हिमालको फेदीमा छ। विक्रमसम्म 2073 सालसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजनाले वार्षिक 13 करोड रुपियाँ बराबरको विद्युत उत्पादन गर्ने लक्ष्य छ। यस आयोजनाबाट उत्पादित विद्युत नार्च्याङकै घरापमा रहेको सब स्टेसन मार्फत केन्द्रीय प्रसारण लाइनमा जोडिनेछ। विद्युत उत्पादनको ठूलो सम्भावना बोकेको म्याग्दीमा 1200 भन्दा बढी मेगावाट विद्युत उत्पादन क्षमता छ। म्याग्दी, कालीगण्डकी र रघुगंगासँगै विभिन्न सहायक खोलाहरूबाट प्रशस्त विद्युत उत्पादन गर्न सकिने भए पनि सडक, सब स्टेसन, केन्द्रीय प्रसारण लाइन जस्ता पूर्वाधार निर्माण नहुँदा आयोजना दर्ता भएका खोलाहरूबाट समेत विद्युत उत्पादन हुन सकिरहेको छैन। अहिले स्थानीय व्यवसायीहरूकै सक्रियतामा निर्माण हुन लागेको घलेम्दी खोला जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अगाडि बढेपछि भने जलस्रोतको उचित उपयोग हुने क्रमले गति लिने अपेक्षा गरिएको छ। ABC reporter Kamal Khatri, Myagdi.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit. Dish Home, delightful lifestyle.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।